म चाहिँ मेरो मकैबारी हिँडेको है। गुड मर्निङ एभ्रिवान, जाउसङ हाउ, शुभ बिहानी। म चाहिँ मकैबारी जाँदैछु ल अहिले चाहिँ लसुन खन्न। कतिको पाइन्छ हेर्दै जाऊँ है त, हेर्नु जाऊँ है त मसँग। हाई एभ्रिवान, गुड मर्निङ, जाउसङ हाउ, शुभ बिहानी। म चाहिँ आज फेरि जङ्गलतिर होइन गाउँतिर आएको छु मकैबारी डुल्न, मकैबारीमा लसुन खन्न खोज्न। अब कतिको पाइन्छ है, मैले परतिर चाहिँ हेरेर आइसकेँ तर अल्छी लागिरहेछ। म पनि अलिक अल्छी नै भएको छु के। ए कुकुरहरू क्याउ क्याउ र कु कु गर्दै अनि अलिक अल्छी नै भइरहेको छु म पनि। अनि हेरौँ जाऊँ है त मेरो मकैबारीतिर। यहाँतिर पनि हुनु चाहिँ हुन्छ, हेरौँ कि नहेरौँ, तर राम्रो पलाएकै छैनन् क्या अहिले, टुसा निस्केकै छैनन्। यहाँतिर पनि टन्न छ तर नदेखिराखेको छ, किनभने बाहिर निस्किसकेको छैन क्या। सबै बाहिर निस्किसकेको छैनन् अनि त देख्नै गाह्रो। ए डस्टबिन यहाँ, यो चाहिँ यहाँको डस्टबिन हो, यस्तोमा ल्याउँदै थुपार्छ, कहिले कहिले मान्छे आउँछ होला उठाउने। टोयलेट, यो चाहिँ टोयलेट हो है, हामी सबैले युज गर्नु पाइन्छ। उहिले उहिलेको होला, उहिले उहिले त अब घरको पनि त्यहीँ आउँथ्यो होला कि अहिले पनि त्यस्तै छ कि कुनै कुनैको चाहिँ त्यस्तै हुँदो रहेछ, तर प्रायःहरूले चाहिँ घरभित्र अर्को टोयलेट बनाएको हुँदो रहेछ। पहिला पहिला चाहिँ त्यही होला, हाम्रो नेपालको जस्तै त होला नि घरहरू। कुतु बाँधिराखेको बिचरा कुकुरलाई पनि यहाँ चाहिँ मान्यता चाहिँ छैन है पशुलाई। यो चाहिँ कटुसको दाना निकालेर यो पोल्नुलाई होला, पोल्छन् होला यिनीहरूले। पशुलाई चाहिँ यता यहाँ पनि मान्यता चाहिँ दिँदैनन् रहेछ, केही कानुन छैन रहेछ। मेरो हजुरहरू, म पहिला यस्तो घर देख्दा क्या यहाँ पनि नेपाली केटी होला कुन चाहिँ भनेर कस्तो मनमा खुल्दुल खुल्दुल हुन्थ्यो क्या। किन खुल्दुल भएको चाहिँ भने नि, अब म चाहिँ चाइना आएर चाहिँ अब मेरो बुढाको घरको चाहिँ कोही छैन के गाउँतिर, कोही हुनुहुन्न। यो मेरो सासु मम्मीको मामा तिनीहरू चाहिँ अलिकति गाउँ जस्तो भित्र रहेछ। अनि एकछिन बसेँ ल, अलिकति गाउँ जस्तोमा यस्तैमा रहेछ, तर गइराख्दैन है। अनि अरू चाहिँ सबै बजारभित्र क्या। अनि त्यही भएर म चाहिँ कस्तो होला गाउँको घर लाग्थ्यो नि त, ए त्यो टिकटकतिर देख्थेँ क्या, भिडियोतिर। अनि अब यहाँ आएर म चाहिँ नेपाली केटीहरू चिनेँ नि त, विच्याट मार्फतबाट नेपाली केटीहरू भेट भयो। अनि सोधासोध गर्दा चाहिँ यहीँ यस्तै 3-4 घन्टाको दुरीमा रहेछ। अनि खुसी भएर म त भेट्नु गइहालेँ नि त है, बस्नै गरी राति। अनि गइहालेँ खुसी भएर। अनि उनीहरूले कहानी सुनाए क्या, गेट पनि कस्तो परिगएको है, घरहरू चाहिँ यस्तै है, यस्तै घर चाहिँ ठ्याक्कै यस्तै, यही डिजाइनको यस्तै हुँदो रहेछ यहाँतिरको गाउँले घरहरू चाहिँ सबै। अनि यस्तै घर। अनि भने क्या त साथीहरूले के अरे, नेपालबाट आइपुग्नु साथ पासपोर्टहरू सबै लुकाइदियो अरे क्या, लुकाइदियो अरे। अनि त्यो गेटमा पनि चाबी लगाउने अरे कि, त्यही गेट हो, चाबी लगाउँथे भने। अनि म चाहिँ कस्तो लाग्यो क्या, नमजा लाग्यो क्या। अनि त्यहाँबाट अब किन त पासपोर्ट लुकाउनु, किन त गेटमा चाबी लगाउने भने, नमजा लाग्यो। अनि अहिले यसो आफैले बुझ्दा चाहिँ कारण चाहिँ उस रहेछ, यहाँ हिउँ है, यो चाहिँ हिउँ नै छ है, यो खोलातिर सबै बिलेको छैन। कारण चाहिँ अब भाषा जान्दैन है, न ल्याउने बुढाले जान्ने छ, चाइनिज बुढाले भाषा जान्ने, न त चाइनिज बुढाले नेपाली भाषा जान्ने, न त नेपाली बुढीले चाइनिज भाषा जान्ने। अनि त्यहाँ त आपत पऱ्यो नि होइन, हातको चालले बोल्नुपर्ने होला। अनि अब नयाँ ठाउँमा बटारिएर कहाँ भागिदियो भने होइन, भाग्यो भने अब माया प्रेम बसेर आएको भनेको छुट्टै हुन्छ होइन। अब त दलाली मार्फत एजेन्ट मार्फत आएको त अलिक गाह्रै हुन्छ नि त। अनि भागिदियो भने हरायो भने भनेर चाहिँ त्यो घरको मान्छेहरूले चाहिँ चाबी लगाएको हो कि के हो क्या गेटमा चाहिँ, मेरो विचारमा चाहिँ है। अनि त्यस्तो भन्थे क्या। अनि त्यहाँबाट म चाहिँ मेरो घर आएँ नि त भोलिपल्ट। अनि माछामा जान्थ्यौँ है, माछामा उतातिर खोलातिर मेरो बुढाले लग्थ्यो। म पनि नयाँ नै थिएँ नि त त्यो बेलामा, अहिले पो केही जस्तो लाग्दैन यहाँको रहन सहन होइन, वातावरणमा भिजिसक्यो नि त अहिले चाहिँ म पनि। अनि यस्तो घर देख्थ्यो कि म चाहिँ यहाँ पनि नेपाली केटी होला भनेर मनमा उस हुन्थ्यो क्या, खुल्दुल हुन्थ्यो क्या, यहाँ पनि नेपाली हो। म त यस्तो घर देख्नै नहुने, यस्तो यस्तो टाइपको घरहरू देख्नै नहुने क्या, यस्तो यिनीहरू घरहरू देख्नै नहुने, मेरो त मनमा त त्यो भइहाल्ने क्या। यहाँतिर पनि लसुन चाहिँ हुन्थ्यो तर सबै निस्केको छैन क्या, अनि देखिँदैन रहेछ। यहाँतिर पुरा लसुन हुन्छ तर देखिँदैन। अनि हो यो टाइपको घरहरू देख्नै नहुने, आमामामा छन् होला नेपाली केटीहरू होला भएर अझै माथि जान्छु ल त म, मनमा त्यस्तो लाग्थ्यो क्या। अहिले चाहिँ केही जस्तो लाग्दैन, नेपाली केटी भए पनि भइराख्छन्, नो मतलब लाग्छ अहिले चाहिँ। स्वार्थी भइराखेको छु अहिले चाहिँ म पनि। यो यत्रो क्रेन कि ट्रेन के भन्छ यसलाई, तन्काउने के बनाउँदैछन् हो। म चाहिँ यहाँ पस्छु है त यो मेरो मकैबारीमा। म त यहाँ कटुस घारीभित्र आएर बसिराखेको छु। हेलो, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ मकैबारीतिर त पसेको, मकैबारीतिर पनि लसुन पनि पलाएको छैन होइन, अनि मल छरिसकेको क्या, त्यही भएर चाहिँ म चाहिँ यता पाखातिर, यो चाहिँ कटुस घारी हो। यो कटुस घारी भन्नाले कटुस घारी त हो, तर यो सबै लिजमा लिएर कटुस खेती गरेकोहरू हो। अनि टुसाहरू पनि पलाएको छैन, केही पलाएको छैन, केही टुसाहरू पनि छैन, निङ्ग्रो पनि छैन, केही पलाएको छैन। अनि म चाहिँ यहाँ बसिराखेको छु। यो चाहिँ यही कटुसको हाँगाहरू कहिलेदेखिको हो, पोलिसक्दैनन् नि त, बिस्तारै पोल्दै पोल्दै गर्छन्, यसरी ढाकेर राख्छन्। ऊ त्यो गाउँतिरको यो घरतिरकोहरू होला। यहाँ चाहिँ यो घर माथि थप्दै रहेछ। यसले यो ल्याएर यो के भन्छ यसलाई, तन्काउँदै तन्काउँदै माथि लग्दो रहेछन्, अनि त्यस्तो गर्दो रहेछन् है। के हो त नामै जान्दिनँ म त, क्रेन कि ट्रेन हो कि के भन्छ। ल म चाहिँ अब चाहिँ ओर्लिनु पर्यो, तलतिर मकैबारीमा जानु पर्यो। अनि त्यहाँ पनि छैन भने चाहिँ त्यस्तै हो भने चाहिँ फर्किनु पर्यो। अब सबै पलाइसकेपछि पछि त फेरि पुरै पलाएपछि त देखिन्छ नि टन्नै, अहिले पो त नपलाएर नदेखिएको। यहाँतिर पुरा निङ्ग्रो टुसाहरू पलाउँछ। अब चाहिँ म टुसाहरू पलाएपछि मात्रै आउँछु। ल झरौँ है त। अन्तिममा यहीँ आइपुगेको छु है। यो त पानीमा चलाउने बोट होइन, कहाँबाट ल्याएर यहाँ थुपारेको होला। हेरौँ हेरौँ, यहाँतिर आए अनुसार अलिकति त लानुपर्ने थियो, तर म त हिँड्दा हिँड्दै अल्छी लागेर आँखा देख्नु छोडिसकेँ अल्छीले। अलिअलि त खासमा पलाएकै छैन के, पलायो भने त भुर्कुट पलाउँछ नि मरेर फेरि। मकैबारी दर्याम दर्याम भने जस्तै मकैबारीमै छु म चाहिँ। मैले चाहिँ लसुन चाहिँ खनिनँ है, अनि लसुन देखेन पनि के, छैन पनि, पलाएकै छैन। मैले चाहिँ के खने भने यो जरा खनेको छु। जरालाई चाहिँ म लगेर अब के बनाउने हो त्यो चाहिँ थाहा छैन होइन। यहाँ मकै घोगा पनि भेटिराखेँ कि, अस्ति पनि देखेको थिएँ नटिपेको, आज चाहिँ टिपिदिएँ मायै लागेर। कौसीमा लगेर छरिदिनु पर्यो, परेवा आएर खान्छ नि भनेर। अनि यो जरा टिपेको छु आज चाहिँ, जरा खनेको छु मैले चाहिँ। खन्ने चाहिँ आज चाहिँ यो लिएर आएको थियो यसले। अनि ल त म चाहिँ लगेर अब के गर्छु जरालाई।
छोरी पठाएँ अब पानी पौडी खेल्नु हिँड। तुइक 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 तुइक। उही। कराउँदै के कति राम्रो। ए। यहाँ गयो अब। राम राम राम, यिनीहरू पौडी खेलेका। कालो हाँस, सेतो हाँस, ऊ पर त अर्कै खाले पो छ त। बस्नु चाहिँ सबै एकै ठाउँ बस्दो रहेछ। आमामा, पौडी खेलेको। टुवाइ टुवाइ। यसरी हाँस पाल्छन् है, टन्न टन्न हाँस पाल्छन्। अनि अन्डा कम्ता बनाउँदैनन् थरी थरीको। स्विमिङ हाँसहरूको। कति आनन्द के भन, यिनीहरू चाहिँ बिरामी पनि हुँदैन कि के हो। आमामा, कम मजाले स्विमिङ खेल्दो रहेछ नि त। भित्र पसेरमा बाहिर निस्कने के कहाँ पुगेर हो, पुलुट पुलुट पार्दै। उइ, उइ, उइ। ओहो। अब उत्तानो पत्तानो पो पर्दो रहेछ। ओइ, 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 ओइ। अब त बर्खा लाग्छ नि त, अनि अब पानी माथि माथि आउँछ, यिनीहरूलाई मजा हुन्छ। ल ए हाँसहरू, म चाहिँ गएको। मेरो मकैबारी चाहिँ यहाँ हो नि त, पाइप थुपारेको। त्यहाँ अलिकति लसुन खने है, लसुन अलिकति खने, अनि म चाहिँ हिँडेको मेरो हजुरहरू। यसरी टन्न टन्न पाले पो अनि अन्डा होइन, अन्डाहरू सस्तो सस्तो हुन्छ, खानुको सबैले खानु पाउँछ है। हाम्रो त हुँदैन त यस्तो त फेरि। यहाँतिर त अन्डाहरू अनि ल ल थुपारेको देख्दा बजारमा यसरी हाँस पाल्छन् अनि टन्नै अन्डा दिन्छ थरी थरीको, थरी थरीको हाँस पाल्यो, थरी थरीको अन्डा बनायो, कुखुरा। स्यालको डर पनि छैन, केहीको डर पनि छैन, चोर्लान् भन्ने पनि छैन।